हेलो एभ्रिवान, मलाई एकजना साथीले कमेन्ट गर्नुभएको थियो भिडियोमा, स्पेनमा टिआरसी आइसकेपछि फ्यामिली ल्याउन सकिन्छ भनेर। यदि तपाईँहरूलाई पनि यो विषयमा केही जान्न मन लागेको छ, बुझ्न मन लागेको छ, कसरी ल्याउन सकिन्छ, कुन प्रक्रिया ल्याउन सकिन्छ भने तपाईँहरूले यो भिडियो मेरो अन्तिमसम्म हेर्नुहोला। र यदि कोही नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरेर साथ सपोर्ट गरिदिनु होला, ताकि यस्तै इन्फर्मेसन भिडियोहरू तपाईँहरूको च्यानलमा अगाडि नै नोटिफिकेसन आओस्। आजको यस विषयमा चाहिँ हामी स्पेनमा टिआरसी पाइसकेपछि के फ्यामिली ल्याउन सकिन्छ त, कस्तो कन्डिसन छ, के के क्राइटेरिया छ, कस्तो कस्तो नियमहरू पालना गर्नुपर्छ, यो सबै कुराहरू मैले यहाँ निम्न अनुसार यहाँ मैले टिपेर राखेको छ, मोबाइलमा छ होइन। म तपाईँहरूलाई आज यो कुराहरू बुँदागत रूपमा मजाले बुझाउन गइरहेको छु। तपाईँहरूले अन्तिमसम्म भिडियो हेर्नुहोला। यदि स्पेनमा टिआरसी पाइसकेपछि फ्यामिली ल्याउने तरिका चाहिँ के रहेछ त, कसरी ल्याउन सकिन्छ, को कसलाई ल्याउन सकिन्छ, के के प्रमाणहरू जुटाउनुपर्छ, यो सबै कुराहरू आज म तपाईँहरूलाई मजाले बुझाउन गइरहेको छु। Let's enter to the होइन फर्स्ट पोइन्ट के छ या कस्तो क्राइटेरिया छ है, म तपाईँहरूलाई अब भन्न गइरहेको छु। स्पेनमा टिआरसी भनेको चाहिँ यहाँको तपाईँलाई ल्याङ्ग्वेजमा के भन्छ भन्दा तार्खेता दि रेसिडेन्सिया भन्छ। तार्खेता दि रेसिडेन्सिया भन्ने जुन छ पाइसकेपछि तपाईँ आफ्नो परिवारलाई फ्यामिली रियुनिफिकेसन, जुन फ्यामिली एउटा एकीकरण भन्छ, रिएग्रापेसियन फ्यामिलियर प्रक्रिया मार्फत ल्याउन सक्नुहुन्छ। यो प्रक्रिया स्पेनको आप्रवासन कानुन अन्तर्गत वैध रूपमा उपलब्ध छ है। किन टिआरसी पाएपछि परिवार ल्याउन सकिन्छ? टिआरसी पाइसकेपछि तपाईँ स्पेनमा कानुनी रूपमा बसोबास र काम गर्न योग्य हुनुहुन्छ। पहिलो कुरो है, टिआरसी पाइसकेपछि हामी यहाँ कानुनी रूपमा बस्न र काम गर्न योग्य छौँ। त्यसैले तपाईँको आर्थिक र कानुनी स्थायित्वको आधारमा स्पेन सरकारले तपाईँलाई परिवारसँग पूर्ण मिलन गर्ने अवसर दिन्छ। तपाईँसँग टिआरसी भइसकेपछि चाहिँ होइन, कानुनी रूपमा स्पेनिस सरकारले आफ्नो परिवारसँग एकीकरण हुन होइन, यसले चाहिँ तपाईँलाई अवसर दिने रहेछ। यो एउटा फाइदाको कुरा है। अर्को कुरा, कसलाई ल्याउन सकिन्छ? अब तपाईँहरूसँग टिआरसी भयो, कसलाई ल्याउन मिल्छ त स्पेनमा अब होइन, कस्तो कस्तो व्यक्तिलाई, सबैजनालाई ल्याउन मिल्छ, दाजु बहिनी, दिदी बहिनीको छोराछोरी, कस्तो के उमेरको के क्राइटेरिया छ यो हेरौँ। तपाईँले निम्न परिवारको सदस्यहरूलाई ल्याउन सक्नुहुन्छ है। एक नम्बरमा श्रीमान श्रीमती स्पाउज, यदि तपाईँ श्रीमान हो भने श्रीमती ल्याउन सक्नुहुन्छ, तपाईँ श्रीमती हो भने श्रीमान ल्याउन सक्नुहुन्छ है। अर्को दोस्रोमा के छ क्राइटेरिया भन्दा 18 वर्षभन्दा कम उमेरका सन्तानहरू, यदि तपाईँको 18 वर्षभन्दा बेसी छ भने नमिल्ने रहेछ भनेपछि है, 18 वर्षभन्दा कम उमेरका सन्तानहरू छन् भने उहाँहरूलाई ल्याउन सकिने रहेछ। अर्को छ तपाईँलाई 65 वर्षभन्दा माथि रहेका अभिभावक, यदि तपाईँको बुवा आमाहरू है, बुवा आमा 65 वर्षभन्दा माथि हुनुहुन्छ भने उहाँहरूलाई आर्थिक रूपमा, यदि उनीहरू तपाईँमाथि आर्थिक रूपमा निर्भर छन् भने तपाईँले ल्याउन सक्नुहुन्छ 65 वर्षभन्दा माथिका बुवा आमाहरूलाई है। अब अरू शर्तहरू के छ त? आर्थिक स्रोतका प्रमाण, इन्कम रिक्वायरमेन्ट। तपाईँले टिआरसी पाइसकेपछि आफ्नो फ्यामिली ल्याउनको लागि आर्थिक स्रोत जुन देखाउनुपर्छ, एउटा इन्कम रिक्वायरमेन्टहरू के के छ त? तपाईँले स्पेनमा बस्ने क्रममा आफ्नो परिवारलाई आर्थिक रूपमा समर्थन गर्न सक्षम हुनुपर्छ। अब तपाईँले फ्यामिली ल्याउन त सोच्दै हुनुहुन्छ, तर यहाँ सक्षम हुनुहुन्छ कि हुनुहुन्न, तपाईँले आफ्नो फ्यामिली पाल्न सक्नुहुन्छ कि सक्नुहुन्न, त्यो अनुसारको तपाईँको आफ्नो इन्कम सोर्स देखाउनुपर्छ, हुनुपर्छ। लाइक तपाईँलाई अब एक व्यक्तिको लागि 600 युरो प्रति महिना जस्तो तपाईँले कमाएको त्यो हुनुपर्छ, तपाईँको सबैसँग त्यो क्राइटेरिया भएको, तपाईँसँग कमाउन सक्ने क्यापेबिलिटी भएको देखाउनुपर्छ है। अर्को छ तपाईँलाई हाउसिङ रिक्वायरमेन्ट, आवासको प्रमाण, तपाईँको यहाँ बस्ने ठेगाना, ठाउँ, घर, फ्ल्याट है, तपाईँको परिवारलाई बस्न पर्याप्त ठाउँ भएको घर प्रमाण चाहिन्छ। तपाईँको प्रमाण पनि चाहिने रहेछ, घर प्रमाण छ तपाईँसँग, फ्ल्याटको प्रमाण दिनुपर्ने हुन्छ, या घरको प्रमाण, तपाईँसँग घर किन्नु भएको छ भने या फ्ल्याट किन्नुपर्छ, तपाईँ नभए ल्याएर कहाँ राख्नुहुन्छ होइन, त्यो अनुसारको एउटा तपाईँलाई तपाईँको परिवारले बस्ने पर्याप्त ठाउँ भएको घर प्रमाण चाहिन्छ। यसका लागि घरको भाडा सम्झौता, रेन्टल कन्ट्र्याक्ट वा घरको स्वामित्व प्रमाण पेश गर्नुपर्छ। यो पनि एउटा प्रमाण पेश गर्नुपर्दो रहेछ त्यतिखेर त्यो अवस्थामा, फ्यामिली ल्याउने अवस्थामा या छोराछोरी ल्याउने अवस्थामा होइन, त्यो कुरा रहेछ। टिआरसीको प्रकार, तपाईँले काम, व्यवसाय वा स्थायी टिआरसी लिएको हुनुपर्छ। तपाईँसँग कामको या तपाईँ वर्किङ टिआरसी, अब तपाईँको व्यवसाय या के को टिआरसी लिनुपर्ने हुँदछ। यदि तपाईँको टिआरसी विद्यार्थी या टिआरसी हो, विद्यार्थीको टिआरसी हो भने परिवार ल्याउन केही सीमितता हुनसक्छ, अलिकति केही गाह्रो हुन सक्ने रहेछ, अलिकति भिन्नता हुने रहेछ, अलिकति चेन्ज हुने रहेछ विद्यार्थीकोमा चाहिँ। तर वर्किङ हामी यहाँ जुन इमिग्रेन्ट्सबाट यसरी आएको छौँ होइन, यहाँ हाम्रो क्राइटेरिया चाहिँ यही हो, तपाईँलाई विभिन्न अघि मैले माथि तपाईँलाई उल्लेख गरेको कुराहरू। अरू आवश्यक कागजातहरू के चाहिन्छ त? तपाईँको टिआरसी कार्ड र निवास अनुमतिको प्रमाण, सम्बन्ध प्रमाणित गर्ने कागजातहरू जस्तै अब विवाह दर्ता प्रमाणपत्रहरू श्रीमान श्रीमतीको लागि, जन्म प्रमाणपत्र सन्तानको लागि हैन, अनि सम्बन्धित कागजातहरू प्रमाणित र स्पेनी भाषामा अनुवाद गर्नु पर्छ हैन। आर्थिक स्रोतको प्रमाण जस्तै पे स्लिप, ब्याङ्क स्टेटमेन्ट, घरको प्रमाण जस्तै रेन्टल एग्रिमेन्ट हैन, हरेक महिना तिरेको पैसा, ट्याक्स तिरेको पैसा, भाडा तिरेको, रेन्ट तिरेको हैन, सबै कुराहरू डकुमेन्टहरू बुझाउनु पर्ने रहेछ। अरू विभिन्न के छ भन्दाखेरि तपाईँलाई फ्यामिली रियुनिफिकेसन आवेदन दिनुहोस्। प्रक्रिया कसरी सुरु गर्ने भन्दाखेरि सुरुमा चाहिँ तपाईँले स्पेनमा रहेको हैन एक्सट्रान्खेरिया अफिसमा आवेदन दिनुपर्छ। आवेदन गर्दा सबै कागजात र प्रमाण पेश गर्नुपर्छ, जुन अघि मैले माथि उल्लेख गरेको थिएँ सबै कागज प्रमाणहरू हैन। अनुमोदनको प्रतीक्षा। एकपटक आवेदन स्वीकृत भएपछि तपाईँको परिवारले आफ्नो देशको स्पेनिस एम्बेसी कन्सुलेटमा भिजा आवेदन दिन सक्छ। जस्तै यो सबै प्रोसेसहरू अघि जति पनि मैले माथि भनेको थिएँ, उल्लेख गरेको थिएँ, सबै प्रमाणहरू हैन, डकुमेन्टहरू पेश गरिसकेपछि हामीले त्यहाँ एकपल्ट स्पेनिस एम्बेसीमा गएर चाहिँ भिजाको आवेदन दिन सकिने रहेछ। भिजा पाएपछि तपाईँको परिवार स्पेन आउन सक्छ। उनीहरूले यहाँ आएपछि टिआरसीको लागि आवेदन दिनुपर्छ है। तपाईँलाई हामी जसरी इमिग्रेन्ट्सबाट आएको छौँ, हामीले सबै कुरा यहाँ तपाईँलाई अब 2 वर्षसम्म प्रुफ अफ स्टे जसरी भेला पारेर हामी एउटा टिआरसीको लागि तपाईँलाई पेस गर्छौँ, डकुमेन्ट पेस गर्छौँ र टिआरसी पाउँछौँ। त्यस्तै तपाईँले यो सबै डकुमेन्टहरू आफ्नो फ्यामिलीलाई ल्याइसकेपछि पाइसकेपछि यहाँ आइसकेपछि टिआरसीको लागि एप्लाई गर्न मिल्ने रहेछ। यो समय अवधि कति लाग्ने रहेछ? यो प्रक्रिया सामान्यतः दुईदेखि 6 महिनासम्म लाग्न सक्छ, तर कागजात पुरा भएको खण्डमा छिटो पनि हुनसक्छ अरे है। यदि तपाईँको फ्यामिली को जसले ल्याउन खोज्नुहुन्छ, बालबच्चा या फ्यामिली, सबै यो प्रमाणपत्रहरू जति पनि सक्दो र राम्रो तरिकाले जुटाउन सक्नुभयो भने सबै डकुमेन्टहरू 2-6 महिनामा पनि हुनसक्छ या चाँडै पनि हुनसक्छ, 2 देखि 6 महिनामा हुनसक्छ या चाँडै पनि हुनसक्दो रहेछ है। हो, यही प्रक्रियाबाट तपाईँहरूले पनि भोलिको दिनमा आफ्नो फ्यामिलीहरू ल्याउन सक्नुहुन्छ। आफ्नो फ्यामिली पनि कस्तो क्राइटेरिया होइन, कस्तो क्याटेगोरीको ल्याउन सकिन्छ मैले अघि भनिदिइहालेँ तपाईँहरूलाई होइन। तपाईँहरूको आमा बुवा हुनुहुन्छ 65 वर्षभन्दा माथि हुनुहुन्छ भने तपाईँमा निर्भर।